नेपालमा 2 दिन यताबाट टिकटकलाई अनब्यान गरिएको छ। टिकटक अनब्यान भए तापनि केही फोनहरूमा टिकटक नचलेको अवस्था छ। ती सबै फोनहरूमा कसरी टिकटक चलाउने त भन्ने विषयमा आज कुरा गर्नेछौँ। DNS र VPN को युज नगरिकन तपाईँको फोनमा टिकटक चलेको छैन भने सबभन्दा पहिला कुरा तपाईँ के गर्नुहोस् भने एप स्टोर वा प्ले स्टोरमा गएर टिकटक सर्च हान्नुहोस्। यतापट्टि जुन ओपन अप्सन लिएको छ तपाईँकोमा अपडेट भनेर आउँछ, त्यहाँ अपडेट गरे पछाडि मजाले तपाईँको फोनमा टिकटक चल्छ। त्यति गर्दा पनि तपाईँको फोनमा टिकटक चलेन भने अर्को उपाय, आफ्नो फोनको सेटिङमा जानुहोस् र टिकटक सर्च गर्नुहोस् वा एप सर्च गर्नुहोस्, टिकटक एपमा जानुहोस् जुन तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यहाँ गएपछि तपाईँले टिकटकको डाटालाई क्लिन गरिदिनु भए पछाडि तपाईँको टिकटक अपडेटेड छ भने अब डाइरेक्ट ब्याक गएर ओपन गर्नु भने तपाईँको टिकटक चल्न थाल्छ। यो सबै कामहरू गरिसक्दा पनि तपाईँको फोनमा टिकटक सञ्चालन भएन भने टिकटक एपलाई नै अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नुहोस् र सम्पूर्ण सेटिङ गरेपछि तपाईँको टिकटक मजाले चल्न थाल्छ। र तपाईँहरूलाई एउटा अपडेट पनि दिनु थियो, एनटिसीका राउटरहरूमा टिकटक अहिलेसम्म पनि चलेको छैन। कुनै राउटरहरूले वा कुनै नेटहरूले टिकटकलाई अनब्यान गरिसकेको छैन। अब आउने केही दिनभित्रमा सबै नेटवर्कले टिकटकलाई अनब्यान गर्दैछ र केहीले अनब्यान गरिसकेको पनि छ। र जतिजनाको पनि टिकटक चलेको छैन, यो सबै प्रोसेस गरिसक्दा पनि उहाँहरूले 2-4 दिन वेट गर्नुपर्ने हुन्छ। उहाँहरूलाई लाग्न सक्छ कि मेरो फोनमा कुनै समस्या भएछ भनेर, तर त्यसो होइन, कुनै समस्या नलिनु होला। 2-3 दिनभित्रमा तपाईँको फोनमा पनि मजाले टिकटक चल्छ र त्यति समयको लागि तपाईँले प्रतीक्षा नै गर्नु पर्यो। अब आजको भिडियोलाई एन्ड गर्दछु। Thanks for watching, bye bye.